भनेको परम्परागत चिनिया सुई विधि र आधुनिक स्नायु प्रणालीको ज्ञानलाई संयोजन गरेर गरिने एक उपचार पद्धति हो। यसमा शरीरको विशेष स्नायु बिन्दुहरूमा सुई राखेर मस्तिष्क र स्नायु प्रणालीलाई सक्रिय बनाइन्छ, जसले शरीरमा उपचार प्रक्रियालाई तीव्र बनाउँछ। आज हामी यही विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। यस विषयमा कुराकानी गर्न हामीमाझ हुनुहुन्छ neuro acupuncture specialist doctor Lokesh Karna. Doctor Lokesh Karna, सोमा स्वागत छ।
Thank you so much.
So doctor साहब, हामीले अहिलेसम्ममा सोमा बोलाएका डक्टरहरूको कुरा गर्नु पर्दाखेरि most of them are from allopathy field, होइन? तर तपाईँ जुन विधामा हुनुहुन्छ, यो अलिकति नौलो पनि हुनसक्छ धेरै मानिसको लागि। Because हामीले पनि हेर्दाखेरि पनि we have been learning about or हामीले सुनिरहेको विधि भनेको अक्युपङ्क्चर चाहिँ सुनिरहेको हो केही वर्ष अगाडिदेखि नै, तर न्युरो अक्युपङ्क्चर, राइट, यो चाहिँ अलि भर्खरै मात्र सुनेको जस्तो टर्म लाग्यो। सो तपाईँले यसलाई बुझाउनु पर्दाखेरि के हो न्युरो अक्युपङ्क्चर भनेको चाहिँ?
हाम्रो यहाँ चिकित्साका धेरै पद्धतिहरू छन्, धेरै पहिलेदेखि छन्। जस्तै आयुर्वेद थियो, एलोप्याथिक चिकित्सा छ। त्यसै गरी चाइनामा चाहिँ धेरै ओल्ड अगाडि नै एराउन्ड 6000 इयर्सदेखि नै चाइनिज मेडिसिन भन्ने चाहिँ एउटा ट्रिटमेन्ट पद्धति थियो। अब त्यो चाइनिज मेडिसिन ट्रिटमेन्ट पद्धतिभित्र चाहिँ विभिन्न ट्रिटमेन्टहरू छन्, जस्तै अकुपङ्क्चर भयो, हर्बल मेडिसिनहरू भयो, कपिङ थेरापीहरू भयो, होइन, स्क्र्यापिङ थेरापी भनिन्छ। So these are all parts of Chinese medicine, होइन। सो अकुपङ्क्चर एउटा ट्रेडिसनल चाइनिज पद्धति हो, जसमा चाहिँ सियोहरू युज गरिन्छ ट्रिटमेन्ट गर्नको लागि। सो अब जति जति हामी यो साइन्स बेस्डहरू नलेजहरू आउँदै गयो, बढ्दै गयो, न्युरो साइन्सको कुराहरू थपिँदै गयो। सो यसलाई चाहिँ अझै अगाडि हामीले साइन्ससँग रिलेट गरेर यसलाई अझै मोडिफाई गरेर चाहिँ उपचार गर्न सकिन्छ, which are more effective than traditional one भनेर चाहिँ न्युरो अकुपङ्क्चर पद्धति विकास भएको।
अक्युपङ्क्चर हामीले सुनिरहेको टर्म, न्युरो अक्युपङ्क्चर र अक्युपङ्क्चरमा डिफ्रेन्सिएट गर्नु सकिन्छ कि is it the same term?
So यसलाई म अलिकति इक्जाम्पल दिएर बुझाउनु खोज्छु। दुइटैमा हामी निडल नै युज गर्छौँ है। Needle are the basic thing we use for the treatment. So theory फरक हुन्छ। जस्तै ट्रेडिसनल, जस्तै तपाईँलाई टाउको दुखेको छ, पछाडि ब्याक टाउको दुखिरहेको छ, होइन। सो ट्रेडिसनल वेबाट जाँदाखेरि चाहिँ हामीले डायग्नोसिस फरक हुन्छ। जस्तै त्यहाँनिर चाहिँ छि ब्लकेज भन्छ, एनर्जी ब्लक भएको छ, त्यसलाई चाहिँ हामी रिलिज गर्नुतिर त्यो थ्योरीबाट चाहिँ ट्रिटमेन्ट गर्न जान्छौँ, होइन। तर न्युरो अकुपङ्क्चरमा के हुन्छ भन्दाखेरि पछाडि टाउको दुखेको छ, पछाडि कुन नसाले सप्लाई गर्छ त, होइन। जस्तै अक्सिपिटल नर्भ भन्ने एउटा हुन्छ, त्यो नसाको टेरिटोरीमा पेन छ भने चाहिँ त्यो नसालाई हामीले टार्गेट गर्छौँ। त्यो नसामा के डिसफङ्सन छ, के प्रब्लम छ भने चाहिँ so it's more precision, target specific र मोर साइन्टिफिक हुन्छ यो चाहिँ। So we are using the needle on the both sides, but हामीले चाहिँ यसमा चाहिँ साइन्स बेस्ड एप्रोच लिएर चाहिँ त्यो कुन नसामा खराबी छ, के छ, त्यसलाई चाहिँ टार्गेट गरेर ट्रिटमेन्ट गर्छौँ।
वर्ल्ड वाइड नै यो सुरु भएको चाहिँ कति भइसकेको छ?
यसको ट्रेन्ड चाहिँ 1930sदेखि सुरु भयो है, जतिखेर चाहिँ न्युरो अकुपङ्क्चरको। त्योभन्दा अगाडि बेसिकली चाइनाबाट सुरु भयो। त्यसपछि विभिन्न जस्तै एसियन कन्ट्रीहरूमा फैल्यो, कोरियामा फैल्यो, होइन, जापानमा फैल्यो, त्यो आफ्नै आफ्नै भर्जनहरू निस्किँदै गयो। अब 17th सेन्चुरीमा युरोपतिर गयो, होइन, युरोपमा गयो, अमेरिकामा अलिक धेरै पछि आएको हो। यो चाहिँ 1975तिर मात्रै आएको हो अमेरिकामा चाहिँ। जो चाहिँ अमेरिकाको प्रेसिडेन्ट चाइना भिजिट गर्नुभयो, त्यहाँ चाहिँ उहाँको एउटा रिपोर्टरलाई चाहिँ एपेन्डिसाइटिस भएको थियो, उहाँको अपरेसन भएको थियो कि। सो त्यो अपरेसन गर्नुको लागि चाहिँ अकुपङ्क्चर युज गरेको थियो भन्नाले अपरेसन पछि जुन पेन हुन्छ त्यसलाई रिड्युस गर्नुको लागि चाहिँ है। सो उहाँ चाहिँ न्युयोर्क टाइम्सको रिपोर्टर हुनुहुँदो रहेछ। त्यसपछि चाहिँ उहाँलाई चाहिँ युएसमा फैलाउनु भयो यो कुरा। सो युएसमा पनि गयो। सो 1930sतिर चाहिँ न्युरो अकुपङ्क्चर कसरी स्टार्ट भयो भन्दाखेरि त्यतिखेरको अब चाइनिज डक्टरहरूकै टिम हुनुहुन्थ्यो, होइन। उहाँहरूले चाहिँ हाम्रो ब्रेनले कसरी फङ्सन गर्छ त, होइन, न्युरो साइन्सको बेस्ट एप्रोचबाट चाहिँ। अब जस्तै ब्रेनको स्ट्रोक भयो, होइन, जस्तै तपाईँको कुन पार्टमा, जस्तै यो पार्टमा चाहिँ नसाको रगतको ब्लकेज भयो, फ्रन्टल एरियामा भनौँ। सो त्यसलाई चाहिँ हामीले माथि स्काल्पबाट स्टिमुलेट गऱ्यौँ भने, डाइरेक्टली स्टिमुलेट गऱ्यौँ भने अझ बेटर रिजल्ट आउँछ कि भनेर त्यो एप्रोचबाट जानुभयो उहाँहरू, होइन। सो अब ट्रेडिसनल अकुपङ्क्चरमा चाहिँ एप्रोच त्यो हुँदैन। जस्तै चाहिँ उहाँको हात खुट्टाहरू चलेको छैन भने हात खुट्टाहरूमा चाहिँ हामीले निडलिङ गर्ने गर्छौँ, होइन। सो यसमा चाहिँ हामीले चाहिँ कुन डिजिज एरिया छ त्यसलाई टार्गेट गरेर चाहिँ ट्रिटमेन्ट गर्न थाल्यौँ। सो पहिले आयो स्काल्प अकुपङ्क्चर। न्युरो अकुपङ्क्चरको पनि विभिन्न पार्टहरू छन्।
स्काल्प अकुपङ्क्चरबाट चाहिँ विभिन्न किसिमको चाहिँ डिजिजहरू हामीले ट्रिटमेन्ट गर्न सक्छौँ है। त्यसपछि अर्को आयो अरिकुलो अकुपङ्क्चर। अरिकुलो अकुपङ्क्चर भनेको चाहिँ अरिकुलो भनेपछि हाम्रो इयर भयो। सो इयरबाट हामीले हाम्रो नर्भस सिस्टमलाई कन्ट्रोल गर्न सक्छौँ है। जस्तै तपाईँलाई कुनै पेन छ, तपाईँलाई एन्जाइटी बढेको छ, पाल्पिटेसन बढेको छ, it's all related with our central nervous system नि त, होइन? सो हामीले स्किलफुली त्यसलाई इयरको अकुपङ्क्चरको पोइन्टहरूलाई चाहिँ स्टिमुलेट गऱ्यो भने we can reduce your symptoms.
So हामीले कानबाट नै गर्न सक्छौँ?
Yes, of course.
This is new. हाम्रो लागि त नयाँ नै हो।
Very new. यो हाम्रो चिकित्सा वर्ल्डकै लागि नयाँ पद्धति हो। माइक्रो अकुपङ्क्चर भनिन्छ, होइन? त्यो पनि अझै नयाँ यो पद्धति हो। सो जसरी जसरी यता मोडर्न मेडिसिनमा, एलोपेथीमा प्रोग्रेस हुँदै गइरहेको छ, we are not backward. Acupuncture पनि त्यसै हिसाब प्रोग्रेस हुँदै
प्रोग्रेस हुँदै गइरहेको छ। नेपालमा चाहिँ कहिले भित्रियो यो?
अब नेपालमा कुरा गर्नु एक्ज्याक्ट डेट छैन, होइन? जस्तै चाइनिजहरूबाटै भित्रिएको हो। चाइना यो नेपालको बोर्डर जब यो बाटो खुल्यो, त्यतिखेर चाहिँ विभिन्न प्र्याक्टिसनरहरू नेपाल आउनुभयो, उहाँहरूले यो प्र्याक्टिस गर्नुहुन्थ्यो, होइन? त्यसपछि म याद भएसम्म वीर हस्पिटलमा चाहिँ सुरु भएको थियो। त्यहाँको वीर हस्पिटलको एकजना एमबिबिएस डक्टर, उहाँ चाहिँ एमबिबिएस पछि एमडी गर्न चाइना जानुभएको थियो, होइन? उहाँले अनि त्यहाँ चाहिँ अकुपङ्क्चर स्टडी गरेर वीर हस्पिटलमा सुरु गर्नुभएको थियो। उहाँ जानुभएसँगै वीर हस्पिटलको त्यो सर्भिस चाहिँ स्टप भयो, होइन? त्यसपछि नरदेवी हाम्रो आयुर्वेदको एउटा हस्पिटल छ, होइन, टिचिङ हस्पिटल भन्छ, उहाँ पनि एकजना डक्टर हुनुहुन्थ्यो, उहाँले आएर सुरु गर्नुभएको थियो है। सो एवं क्रमले जसरी एजुकेसन वर्ल्ड वाइड ग्लोबल हुँदै गयो, मान्छेहरू पढ्न जाँदै गए, होइन, त्यो अनुसारले पढ्दै गयो भनौँ।
तपाईँ चाहिँ कसरी लाग्नुभयो यसतिर? झुकाव चाहिँ कसरी भयो?
एक्चुअली मलाई त्यो इनबोर्न भित्रैबाट इन्ट्रेस्ट आएको चाहिँ थिएन, होइन? मैले अब ब्याचलर्स कम्प्लिट गरेँ, त्यसपछि हाम्रो यो मिनिस्ट्री अफ एजुकेसनले चाहिँ चाइना पढाउनको लागि चाहिँ त्यो इन्ट्रान्स एक्जाम लिनुहुन्थ्यो एमडीको लागि। सो मैले दिएँ हेरौँ नि त भनेर एकचोटि मैले एप्लाई गरेँ र त्यसमा चाहिँ स्कलरसिप मैले पाएँ, होइन? सो त्यस क्रममा मैले चाइना गएर अनि स्टडी सुरु गरेको हो। र म त्यहाँ गएर चाहिँ I feel like मैले रङ चाहिँ गरिनँ कि, I was very right in the right field कि, because त्यहाँ मलाई गएर थाहा भयो कि एउटा निडलले तपाईँको हेल्थमा कतिको डिफ्रेन्स पार्न सक्छ।
राइट। कति वर्ष लामो कोर्स हुने गर्छ यो?
यस्तो हुन्छ, अकुपङ्क्चर कोर्स विभिन्न लेभलको हुन्छ। जस्तै एसएलसी पछि पनि अकुपङ्क्चर असिस्टेन्ट भनिन्छ, 1.5 वर्ष कोर्स हुन्छ, होइन? जस्तै उतापट्टि नर्सिङको अथवा एचएको कोर्स हुन्छ, 3 इयर्सको पिसिएल कोर्स भनिन्छ, त्यस्तो कोर्स पनि हुन्छ। त्यसपछि डक्टरेट कोर्स आउँछ, which are equivalent to MBBS, होइन, which is 5.5 years long, होइन? त्यो चाहिँ 5.5 इयर्स भएपछि तपाईँ अकुपङ्क्चरको डक्टर हुनुभयो, होइन? त्यसपछि आउँछ स्पेसलाइजेसन भनेको चाहिँ मास्टर्स आउँछ, त्यसपछि पिएचडी आउँछ, पोस्टडक आउँछ। सो स्पेसलाइजेसन तपाईँको मास्टर्सबाट सुरु हुन्छ। अब कुन साइडमा जाने त, अकुपङ्क्चर पनि डिफ्रेन्ट, जस्तै मोडर्न मेडिसिनमा छ त्यस्तै यसमा पनि हुन्छ। तपाईँको अर्थो अकुपङ्क्चर पनि हुन्छ, तपाईँको रुमेटोलोजी हुन्छ अकुपङ्क्चरको, गाइनिकोलोजीको छुट्टै पार्ट हुन्छ।
सो गाइनोकोलोजी तिनीहरू सबैमा नै युज हुन सकिन्छ?
यस।
सो ओभरअल हेल्थको लागि नै हुन्छ। जसरी हामीले चाहिँ अकुपङ्क्चर भनेको बढी जोइन्ट्सको लागि, जोइन्ट पेनको लागि भनेर सोच्छौँ, त्यो मात्र होइन?
ओभरअल हेल्थको लागि, यो मात्र अवश्य पनि होइन, एउटा चिकित्सा पद्धति हो है। जस्तै मोडर्न मेडिसिनमा हरेक डिजिजको लागि एउटा एउटा मेडिसिन हुन्छ, हरेक डिजिजको एउटा चिकित्सा पद्धति हुन्छ, कसैमा सर्जरी गर्ने, कसैमा मेडिसिन दिने, कसैमा थेरापी गर्ने। त्यस्तै यो पनि हरेक डिजिजमा चाहिँ यसको एउटा तरिका हुन्छ अकुपङ्क्चर गर्ने, होइन? यो चाहिँ पेनको लागि मात्रै भन्ने हुँदैन है। ब्युटी अकुपङ्क्चर युज हुन्छ, कस्मेटिक अकुपङ्क्चर पनि हुन्छ, ब्युटी पर्पसको लागि, वेट लसको लागि युज गर्छौँ हामी, होइन? अब यहाँ चाहिँ ट्रेन्ड कस्तो छ भन्दाखेरि नसा सम्बन्धी र हड्डी सम्बन्धी भएकोले मोस्टली चाहिँ मान्छेहरूले यो नसा सम्बन्धी मात्रै हो कि भन्ने सोध्छन्, पेन मात्रै हो कि भन्ने सोध्छन्, तर त्यस्तो कदापि होइन।
हो, त्यही नै भन्नु बुझ्नुहुन्छ।
यसको चाहिँ धेरै ठुलो स्कोप छ है। सो तपाईँको खुट्टादेखि लिएर टाउकोसम्मको विभिन्न रोगहरूमा युज गर्न सक्छौँ।
सो धेरैले बुझ्ने भनेको नसा सम्बन्धी भनेरै बुझ्छन्, होइन? सो न्युरो अक्युपङ्क्चरले चाहिँ नर्भस सिस्टममा कसरी प्रभाव पारेको हुन्छ doctor साहब?
Okay, so there is a एउटा वे हुन्छ नर्भस सिस्टमले काम गर्ने, होइन? यसलाई म एउटा इक्जाम्पल दिएर सम्झाउन चाहन्छु। जस्तै कोही डिप्रेसनको पेसेन्ट हुनुहुन्छ, होइन? डोपामिनको कमी हुन्छ उहाँहरूलाई, ब्रेनले चाहिँ जति मात्रामा चाहिँ डोपामिन यहाँबाट निकाल्नु पर्ने हो, निस्केको हुँदैन।
है। अब त्यस्तो कन्डिसनमा अकुपङ्क्चरले के गर्न सक्छ भन्दाखेरि चाहिँ ब्रेनलाई स्टिमुलेट गरेर त्यो डोपामिनको प्रोडक्सन हाई गर्न सक्छ। सो हामीले त्यो अर्को मेडिसिन पनि लिनु परेन जसको चाहिँ साइड इफेक्ट हुन्छ, वेट गेनहरू हुन्छ होइन। सो विदाउट एनी मेडिकेसन अकुपङ्क्चरले चाहिँ तपाईँको एउटा बडीको हिलिङ सिस्टमले एक्टिभेट गर्न सक्छ है। अब अर्को कुरा गरौँ, जस्तै स्ट्रोककै कुरा गरौँ होइन। जस्तै कसैको चाहिँ ब्रेनमा ब्लिडिङ भयो, सुरुमा त हामी उहाँहरूलाई इमर्जेन्सी मेडिसिनहरू, सर्जरी कसैलाई हुनसक्छ, तर त्यसपछि रिहेबिलिटेसन जुन पार्ट आउँछ, जुन चाहिँ ब्रेन सेलहरू डेड भएको हुन्छ नि, हो त्यसलाई चाहिँ हामीले न्युरोप्लास्टिसिटी भनिन्छ। नयाँ ब्रेन सेलहरू डेभलप गर्न सकिन्छ।
सकिन्छ।
सकिन्छ। यो चाहिँ पहिला चाहिँ न्युरोप्लास्टिसिटी कन्सेप्ट थिएन, त्यही भएर चाहिँ ब्रेन सेलहरू डेभलप हुँदैन भन्थे। तर अहिले चाहिँ आएर चाहिँ त्यसमा धेरै रिसर्चहरू भयो नि त। सो अब चाहिँ तपाईँको एन्जियोजेनेसिस पनि हुन्छ, न्युरोजेनेसिस पनि हुन्छ, भनेको ब्रेन सेलहरू पनि डेभलप हुन्छ, कनेक्सन नयाँ क्रिएट गर्न सकिन्छ। जस्तै एउटा ब्रेन सेल र अर्को ब्रेन सेल बिचको कनेक्सन इन्टरप्ट भएको छ स्ट्रोकले गर्दा भने त्यो कनेक्सनलाई हामीले रिबिल्ड गर्न सक्छौँ थ्रु न्युरोप्लास्टिसिटी, थ्रु न्युरो अकुपङ्क्चर। अब पहिलेदेखि नै हुँदै आएको हो, नभएको होइन, तर यसमा चाहिँ हामीले अलिकति मोडर्न ट्विस्ट दिने काम गऱ्यौँ, जसले चाहिँ अलिकति धेरै बेनिफिट होस्, अलिक चाँडो रिजल्ट आओस्।
यसको वैज्ञानिक आधार वा प्रमाणहरू केही छन्?
डेफिनेटली छ। यो रिसेन्टली यो डिकेडलाई हेर्ने हो भने, 2010देखिको एरा हो भने, यो एरालाई हेर्ने हो भने यसलाई चाहिँ गोल्डन एरा भन्न सकिन्छ अकुपङ्क्चरको लागि। यति धेरै रिसर्च पब्लिकेसनहरू भएको छ होइन, यति धेरै तपाईँको इभिडेन्स बेसहरू क्रिएट भएको छ। अब डब्लुएचओले त तपाईँलाई 1990sदेखि नै मान्यता दिएको हो होइन, सर्टेन लिस्टै निकालेको हो। त्यो लिस्ट चाहिँ उहाँहरूले अपडेट गर्दै गर्नुहुन्छ। अकुपङ्क्चरको लागि चाहिँ यति यति डिजिजमा, 300 कतिवटा डिजिजमा चाहिँ राम्रो छ भनेर निकाल्नु भएको हो होइन। त्यस्तै अब युएसको एनआइएच सिस्टमहरू छ, उहाँहरूले पनि एप्रुभ गरेको हो। अब जुन रिसर्च क्लिनिकल ट्रायलहरू कुरा छ त्यो पनि एकदमै अब हाई पेसमा चाइनाले धेरै लगानी गरेको छ यसमा अकुपङ्क्चरमा। तर अहिलेको हेर्ने हो भने इभिडेन्स बेसमा चाहिँ मोडर्न मेडिसिनभन्दा पछाडि चाहिँ त्यति छैन उहाँहरू।
छैन।
तर यो चाहिँ हामीले धेरै अगाडिदेखि नै गरिरहेको, 10 इयर्सदेखि हामीले यति एभिडेन्स दिइरहेको छौँ, यति एभिडेन्स क्रिएट गरिरहेको छौँ, तर सायद अब इस्टर्न मेडिसिन भएर सायद त्यति नआएको होला, तर यो चाहिँ आउनुपर्ने हो।
डब्लुएचओले नै 300 प्लस रोगको लागि चाहिँ यसलाई रेकमेन्ड गरेको छ भनेर, राइट? भन्नु नै पर्दाखेरि कुन कुन रोगहरूमा चाहिँ प्रभावकारी हुन्छ?
ओके, सो यो चाहिँ लिस्ट एकदम लामो हुन्छ। अब न्युरोलोजिकल डिजिजहरूकै कुरा गरौँ होइन, जस्तै स्ट्रोक भयो, हेडेक, हेडेक पनि माइग्रेन हुन्छ, कुनै टेन्सन टाइप हेडेकहरू हुन्छ, अब फेसमा फेसियल पेनहरू हुन्छ, ट्राइजेमिनल न्युराल्जिया भनिन्छ, तपाईँको आइजको प्रब्लमहरू हुन्छ, ब्लिङ्किङ भइरहेको हुन्छ, फेसियल ट्विचिङहरू भइरहेको हुन्छ होइन, टिनिटस कानको प्रब्लमहरू हुनसक्छ होइन। अब त्यस्तै अब नर्भ कम्प्रेसनहरू हुनसक्छ, नसा च्यापिएको हुन्छ, कसैको घाँटीमा नसा च्यापेको हुन्छ, कसैको कम्मरमा नसा च्यापेको हुन्छ, जस्तै हातको यहाँनिर नसा च्यापिन्छ कसैको, यो सबै केसहरूमा राम्रो इफेक्ट छ। त्यस्तै अब डाइजेस्टिभ सिस्टममा हेर्ने हो भने ग्यास्ट्राइटिसलाई अकुपङ्क्चरले निको पार्न सकिन्छ।
ग्यास्ट्राइटिसलाई पनि?
अफकोर्स, जुन चाहिँ हाम्रो भेगल सिस्टमसँग, भेगस नर्भसँग रिलेटेड छ, हामीले एसिडको प्रडक्सनहरू अकुपङ्क्चरको युज गरेर चाहिँ घटाउन सक्छौँ है, जुन चाहिँ हाइपर एसिडिटी भइरहेको हुन्छ। आइबिएस, जसमा चाहिँ तपाईँलाई कहिले डाइरिया हुन्छ, कहिले कन्स्टिपेसन हुनसक्छ होइन, त्यस्तो केसमा अकुपङ्क्चरको धेरै राम्रो रिजल्ट छ।
सिन्ड्रोमको कुरा गर्दैछु।
हजुर हजुर, यो चाहिँ मैले फेरि जसको चाहिँ क्लिनिकल ट्रायल भएर एभिडेन्स बेस छ त्यो त्यो डिजिजको मात्रै कुरा गर्दैछु फेरि है। सो धेरै छ, थुप्रै छ, कस्मेटिक युजहरू पनि भइरहेको छ होइन, मल्टिपल स्क्लेरोसिसहरूमा राम्रो यसको रिसर्चहरू आइरहेको छ, पार्किन्सन डिजिजमा राम्रो यसको क्लिनिकल ट्रायलहरू भएर राम्रो रिजल्ट देखिएको छ होइन। सो अल्जाइमर्समा, डिमेन्सियामा पनि यसले हेल्प गर्ने भनेर देखिरहेको छ। सो धेरै रोगहरूमा छ यसको।
धेरै रोगहरूमा चाहिँ प्रभावकारी नै छ यो। यो यसको असर देख्नु चाहिँ होइन, सामान्यतया यसको प्रभाव देख्नु चाहिँ कति समय लाग्ने गर्छ?
अब डिपेन्ड्स के रोग हो। जस्तै तपाईँ अहिले ठोक्काएर दुखाएर आउनुभयो, मैले तपाईँलाई एउटा अकुपङ्क्चर टेक्निक गर्छु, तपाईँको 1 देखि 2 सेसनमा त्यो पेन जान सक्छ है। अब जस्तै माइग्रेन छ, धेरै पुरानो माइग्रेन छ होइन, त्यसलाई चाहिँ हामीले अलिकति कन्टिन्युसली केही समय दिनुपर्ने हुन्छ, किनकि भनेको अलिकति क्रोनिक डिजिजतिर जान्छ। सो हामीले मेडिसिन युज गरेर जति चाँडै निको पार्न सक्छौँ त्यसलाई त्योभन्दा चाँडै अकुपङ्क्चर युज गरेर गर्न सक्छौँ, किनकि basically acupuncture what it does is यसले चाहिँ हाम्रो हिलिङ सिस्टमलाई इन्हान्स गर्ने गर्दछ है। जुन चाहिँ मेडिसिनबाट, जस्तै मेडिसिन तपाईँलाई ठोक्यो भने पेन किलर दिने गरिन्छ, त्यो चाहिँ अब पेन किलर भनेको चाहिँ त्यहाँको हामीले चाहिँ नर्भको पाथवेलाई चाहिँ ब्लक गर्ने गऱ्यो होइन त। तर अकुपङ्क्चरले के गर्छ भन्दाखेरि पेन पनि रिड्युस गर्ने भयो, हिलिङमा पनि हेल्प गर्ने भयो, त्यहाँको स्वेलिङहरूलाई पनि घटाउने भयो र यो चाहिँ नेचुरली गर्ने भयो नि त। पेन किलरले तपाईँको किडनीको केही नेफ्रोन्सहरू ड्यामेज गर्न सक्थ्यो, तपाईँको लिभरको केही सेल्सहरू ड्यामेज गर्न सक्थ्यो होइन, त्यो हुने भएन नि त।
सो तपाईँ भन्दै हुनुहुन्छ यसका केही साइड इफेक्ट नै छैनन्?
भेरी रेयर, साइड इफेक्ट नै छैन भन्न सकिँदैन। हामीले यदि स्किलफुली एप्लाई गरेन भने कुनै पनि कन्डिसनमा हुनसक्छ साइड इफेक्टहरू है।
आउन सक्ने साइड इफेक्ट या जटिलताहरूको बारेमा भन्नुपर्दाखेरि?
अब जटिलताहरू भन्नुपर्दा मोस्ट कमन भनेको चाहिँ कहिलेकाहीँ ब्रुजिङ हुनसक्छ, निडलहरू युज गर्दाखेरि अलिकति निलो दागहरू बस्न सक्छ, त्यो खासै सिरियस इस्यु त होइन है। कहिलेकाहीँ पेसेन्टहरू अलिक डिजिनेस फिल गर्ने, जसको चाहिँ ब्लड प्रेसर अलिकति लो छ होइन, अलिकति हाइपोटेन्सनमा जान सक्ने सम्भावना हुन्छ। यो चाहिँ हामीले पेसेन्टको चाहिँ बडी स्ट्रेन्थ हेरेर गर्नुपर्ने हुन्छ है। अब कहिलेकाहीँ अलिकति निडल पेनहरू हुनसक्छ, that are minor things, त्यो खासै ठुलो कुराहरू होइन।
पेनको कुरामै मलाई सोध्नु मन लागि नै हाल्यो, मलाई सोध्नु सुरुमै नै यो आइ पनि रहेको थियो दिमागमा। तपाईँले भन्दै हुनुहुन्छ यो न्युरो अकुपङ्क्चर पनि निडल पियर्स गरेर नै गरिने हो विधि हो भनेर। अब हाम्रो छालामा अलिकति मात्र पिन्च हुँदाखेरि त कस्तो पेन हुन्छ भनेपछि त्यो निडलले गर्ने प्रविधिबाट चाहिँ त्यो पेन सहनीय नै हुन्छ?
अकुपङ्क्चर एउटा totally pain free painless process हो है। यो चाहिँ अब त्यो हामीलाई जुन फिल हुन्छ, हामीले जुन देख्छौँ निडल पियर्स गरेको, त्यो हेर्दाखेरि मात्रै डर लाग्दो देखिने हो, तर जसले अकुपङ्क्चर गरेको छ उहाँलाई थाहा हुन्छ, त्यो तपाईँ निडल इन्सर्ट गरेको फिलै हुँदैन, फिलै हुँदैन।
फिल हुँदैन,
सर्टेन पोइन्टमा अलिकति तपाईँलाई चसक्क गरे हुनसक्छ, तर त्यो राखिसकेपछि त्यहाँ के पनि फिल हुँदैन तपाईँलाई है। कन्डिसन छ, एकुपङ्क्चरिस्ट चाहिँ तपाईँको एक्सपिरियन्स हुनु पर्यो, वेल ट्रेन्ड हुनु पर्यो है। तपाईँले पोइन्टमा गर्नु भएन, अरू ठाउँमा गरिदिनु भयो भने त तपाईँले भन्नुभएको जस्तै एकदम पेनफुल हुन्छ, तर उसले स्किलफुली गरेको छ, उसले जानेको छ, एक्सपिरियन्स छ भने चाहिँ पेनलेस हो, एकदम टोटल्ली पेनलेस प्रोसेस हो र एकदम रिल्याक्सिङ हो। जुन चाहिँ अकुपङ्क्चर गरिरहेको पेसेन्टहरू हाम्रो बेडमै निदाउनुहुन्छ, घुरीघुरी निदाउनुहुन्छ।
कति समय चाहिँ लाग्छ एउटा सेसनको लागि?
जस्तै यो चाहिँ अकुपङ्क्चर टेक्निकमा पनि भर पर्छ। जेनरली 20 मिनट्समा चाहिँ अकुपङ्क्चर गर्नुपर्ने काम गरिसकेको हुन्छ हाम्रो शरीरमा है। सो 20 to 30 minutes एउटा सेसन हुन्छ। अब कुनै कुनै टेक्निकहरूमा चाहिँ न्युरो अकुपङ्क्चरको टेक्निकहरूमा चाहिँ 1 आवरसम्म जान्छ है। र कुनै जुन अहिले लेटेस्ट टेक्निकहरू, इम्बेडिङ टेक्निकहरू आएको छ, त्यो चाहिँ तपाईँलाई हामीले निडल इम्बेड गरिदिन्छौँ, यो दिनभरि राख्न सकिन्छ अथवा 2-3 दिनसम्म पनि राख्न सक्छौँ।
ए ओके।
हजुर, त्यो गरेर पठाइदिन्छौँ पेसेन्टहरूलाई, टेपिङ गरेर पठाइदिन्छौँ, त्यो चाहिँ पछि निकाल्न सकिन्छ।
यो अकुपङ्क्चरसँगै अरू विधिहरू पनि संलग्न हुन्छ कि हुँदैन, जस्तै फिजियोथेरापी या मेडिसिन नै युजहरू चाहिँ गर्न सकिन्छ कि सकिन्न?
अवश्य पनि सकिन्छ। हरेक विधाको एउटा लिमिटेसन हुन्छ, जस्तै एलोप्याथिक पनि लिमिटेसन छ, आयुर्वेदको पनि छ, अकुपङ्क्चरको पनि डेफिनेटली छ। त्यही भएर अलिकति पेसेन्टको रिकभरी चाँडै होस्, हाम्रो प्राइमेरी गोल भनेकै पेसेन्टलाई बेनिफिट दिनु हो नि त। एउटा मेडिसिन दिएर अझै राम्रो बेनिफिट हुन्छ भने किन नदिने भन्ने कुरा हो होइन। अझै यसमा अझै फेरि फिजियोथेरापी एड गरेर पेसेन्टको रिकभरी अलिकति चाँडै अझै हुन्छ भने त्यो पनि एड गरौँ नि त भन्ने कुरा हो होइन। सो यसमा चाहिँ हामीले अलिकति ओपन माइन्डेड भएर ट्रिटमेन्ट चाहिँ एड गर्न सक्छौँ।
सक्छौँ हामीले, राइट। यो उपचारबाट एकदमै उल्लेखनीय उदाहरण चाहिँ हामीलाई भन्नुपर्दाखेरि त्यस्तो कुनै छ सेयर गर्नु मिल्ने?
अब मैले गरेकोमा चाहिँ अब हुन थुप्रै छ। एउटा रिसेन्ट केसको बारेमा कुरा गर्छु तपाईँलाई। यसमा सरी, एउटा 20 इयर्सको पेसेन्ट हो। उहाँ चाहिँ बाहिर जानुभएको, बाहिरबाट फर्किनु भएको है। उहाँलाई चाहिँ बोन टिबी देखिएको रहेछ होइन, बोन टिबी देखिएको थियो र उहाँको चाहिँ हिप जोइन्टमा चाहिँ एभिएन भनिन्छ, त्यो बोन टिबीको पनि असर थियो र एभिएनले गर्दाखेरि उहाँको त्यो हिप जोइन्ट पुरै कोल्याप्स भइसकेको थियो है, त्यहाँको रगतको सप्लाई नै हुन पाएको थिएन। Patient was bed ridden, उसलाई चाहिँ उठाउन बसाउन टोइलेटहरू गराउन 2-3 जना चाहिन्थ्यो होइन। सो मैले उहाँलाई ट्रिटमेन्ट गर्न थालेको लगभग अहिले 3-4 महिना भयो है। फर्स्ट विकमा सुरुमा आउँदाखेरि उहाँलाई दुईजनाले बोकेर ल्याउनु भएको थियो। फर्स्ट विकमा चाहिँ एकजनाले मात्रै At the end of first week एकजनाले मात्रै डोर्याएर ल्याउनु भयो होइन। त्यसपछि ट्रिटमेन्ट हामीले गर्दै गयौँ। अहिले लगभग 3 मन्थ्स पछि उहाँ आफै आउनुहुन्छ हिँडेर, एउटा छडी लिएर आउनुहुन्छ, त्यो पनि उहाँले टेक्नुहुन्न, हावामै उठाएर लिएर हिँड्नुहुन्छ
इन केसको लागि मात्रै।
र यो केसमा सर्जरी चाहिन्छ, एभ्री हस्पिटलमा जानुभयो, सर्जरी रिप्लेसमेन्ट चाहिन्छ भनेर भन्नुभएको थियो उहाँलाई, हिप रिप्लेसमेन्ट गर्नुपर्छ भनेर भन्नुभएको थियो। तर यो चाहिँ अलिकति मिराकल जस्तै पनि हो, किनकि नर्भस सिस्टममा चेन्जेस ल्याउन अलिकति सजिलो हुन्छ। जुन जोइन्ट जुन डिग्रेड भइसकेको हुन्छ, डिजेनेरेट भइसकेको हुन्छ, त्यसमा इम्प्रुभमेन्ट ल्याउनु धेरै गाह्रो कुरा हो। उहाँको यङ एज प्लस उहाँले हामीले गरेको ट्रिटमेन्ट जुन हामीले गाइडलाइन्स दिएको थियौँ उहाँले राम्ररी फलो गर्नुभयो। सो रिजल्ट एकदम मिराकुलस छ उहाँको चाहिँ है। He is very happy. उहाँले त अब पुरै होपलेस भइसक्नु भएको थियो, अब काम पनि गर्न सकिँदैन कि भनेर होइन। तर उहाँ अब आफै हिँडेर यति चाँडै हिँड्न सक्छु भनेर उहाँलाई कुनै नै भएको थिएन।
सोच्नु
सो अरू स्ट्रोकको पेसेन्टहरू हिँड्न गाह्रो हुँदैन, उहाँलाई केही समय थेरापीहरू गरेर हिँडाउन सकिन्छ, तर यो केसमा चाहिँ निकै गाह्रो केस थियो यो। अब त्यसको लागि धेरै मिहिनेत गऱ्यो, धेरै ट्रिटमेन्ट प्लानिङ गर्नु पऱ्यो, तर finally we get the result.
That's very nice to hear होइन डाक्टर साहब। डाक्टर साहबले भन्नुभयो यङ हुनुहुन्थ्यो भनेर उहाँ, राइट? मलाई यसमा नै सोध्नु मन लागेको क्वेसन चाहिँ कुन एज ग्रुपमा चाहिँ यो बढी प्रभावकारी हुन्छ र सानो नानीहरूलाई पनि गर्नु सकिन्छ कि होइन, यो सर्टेन एज पछिले मात्र गर्नुपर्ने हुन्छ, what it is like?
यो चाहिँ एज लिमिटेसन यसमा छैन है। न्यु बर्न बेबिजहरूमा पनि गरिन्छ, गर्न सकिन्छ, झन् सजिलो हुन्छ न्यु बर्न बेबिजमा।
गर्न सकिन्छ,
हाम्रो जस्तो चाहिँ निडलले दुख्छ भन्ने उहाँहरूलाई कन्सेप्ट पनि हुँदैन, र दुख्दा पनि दुख्दैन, त्यस्तो गाह्रो पनि हुँदैन उहाँहरूलाई। पेडियाट्रिक अकुपङ्क्चर भनेको छुट्टै विधा हुन्छ, जस्तै हामीले न्युरो अकुपङ्क्चरबाट गऱ्यौँ नि त, एउटा चाहिँ पेडियाट्रिक अकुपङ्क्चर गर्ने छुट्टै डक्टर हुन्छ, उहाँले गर्नुहुन्छ यस्तो केसहरू चाहिँ होइन।
छुट्टै नै हुन्छ।
सो एज लिमिटेसन जन्मेदेखि चाहिँ हामीले स्टार्ट गर्न सक्छौँ। अफकोर्स त्यहाँ चाहिँ केही हामीले प्रिकसन्सहरू लिनुपर्ने हुन्छ, बच्चाहरूलाई गर्दाखेरि सबै पोइन्टमा गर्न पनि मिल्दैन। र एजिङको त अब कुरै भएन, जति एजेड मान्छेहरूलाई पनि गर्न मिल्यो यसमा हामीले। अब रिकभरीको कुरा गर्ने हो भने अफकोर्स यङ एजमा चाहिँ अलिकति त्यो हिलिङ क्यापेसिटी राम्रो हुन्छ उहाँहरूको। जति चाँडै पेसेन्टहरू आउनुभयो, डिजिज जति फ्रेस कन्डिसनमा छ त्यति चाँडै चाहिँ निको पार्न सकिन्छ। जति डिजिज प्रोग्रेसन बढ्दै जान्छ, जति क्रोनिक हुँदै जान्छ, डेफिनेटली टेक्स टाइम नि।
समयका कारण आज हामीले कुराकानी पुरा गर्न सकेनौँ। अर्को साता पनि हामीहरू डाक्टर लोकेश कर्णसँग नै उपस्थित हुने नै छौँ। त्यतिन्जेल हेर्दै रहनुहोला AP1 HD।
It's an AP1 presentation.